ए सिगान चुकाइदिए ल। पुरानको बा आउनु भएन, पुरानको बा। ल है ल ठिक छ यसो अचार बन्दैछ यहाँ। यहाँ खाने कार्यक्रम हुँदैछ। ल अब 10 के हो टोपी लाग्यो
नि भित्र चाहिँ
यो हल्ले आएर पुरा भाँडा मस्काउने कार्यक्रम गरिरहेछ। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आज ब्लगमा। आज चाहिँ चट्ट लाएर हाम्रो स्कुलको श्री हुप्सेकोट आधारभूत विद्यालय शाखा नम्बर 1 दमार हुप्सेकोट 6 मा रहेको स्कुलको आज पिकनिक कार्यक्रम छ। म चट्ट लाएर हाम्रो घरतिरबाट जाँदैछु है। के के हुन्छ सब उतै गएर भेटौँ है। त्यसलाई चाहिँ बिहान बिहान घाम लागिरहेछ है, 9 बजिसकेको छ। हाम्रो सोल्टी स्कुल जान रेडी अवस्था छ। अब म चाहिँ जानलाई यहाँ तरकारी सरकारी किनेर सब रेडी बनाइरहेको छु। अब चट्ट लिएर जानुपर्छ। ल अब एकैचोटि पिकनिकतिर जाऊँ न। ल ल अहिले बाइक यति सफा छ, चट्ट लगाएर हिलो सिलो केही छैन। अहिले त्यहाँ पुग्दा हुन्छ कि हिलो खाने सबै। ल अब लगाएर जाऊँ न अब बाइक। धेरै बेर भयो भिडियो नबनाएको यार। एकैचोटि अब पिकनिक खाएर गर्नुपर्छ। यहाँ आइसकेपछि यहाँ चट्ट लगाएर ल कार्यक्रम हुँदैछ यहाँ पिकनिक खाने कार्यक्रम टल्लक्क लगाएर। ओइ निर्बहादुर को रोको, किन रोह त्यो? को गरेको? कहाँ? किन त्यो गरेको? कसले हो?
नि थाहा छैन हामी त।
फेरि चल्ने होइन है, चल्यो भने पुट्टा खान्छ फेरि है। यो नानीले उठाइरहेछ के खाएको? ओ त्यो उसमा नगर, त्यो केर्ने होइन, अब त्यसलाई कारवाही गर्छ फेरि। ल यहाँ ढुङ्गा यहाँनिर हामीले पिकनिक खाएको। खै म्याडम हजुरको उ खै र? चट्ट लगाएर यहाँ खाना यसको यो यसमा के बन्दैछ दिपेश सर? यसमा पुलाउ बनाऊ, भात। ए पानी त तताउँदो रहेछ यहाँ। ल है पानी तात्दैछ यहाँ। ल यतापट्टि फेरि अब तरकारी पकाउनलाई रेडी पकाउनलाई। के हो सर यसमा फेरि? दाल। ए दाल हेरेको भर बसेको रहेछ। त्यहाँ पनि छ है दाल त फेरि अलिकति हेर्नु त आगो उता गयो फेरि सल डर लाग्ला फेरि। ल यहाँ हाम्रो मासु पकाउने कार्यक्रम
त कोदोमा गएको छ।
कहाँ गयो त्यसलाई बोला बोला जा। चट्ट लगाएर यहाँ बन्दैछ। भन्न छोड्दैन उता स्कुलमा भन्दा स्कुलमै बस्छ यहाँ यहीँ। हो जोनको साथीले चाहिँ के हो? ल यहाँ पिकनिक गरिरहेको छैन यहाँ। मासु पाक्दैछ यता आलु चटनीको लागि एकछिन ढाकेर गर्नुपर्छ।
होइन ढाक्नु हुन्न अरे कि
किन?
यो झोल सुक्दैन अरे कि
ए न टेस्टहरू हुन्छ नि फेरि।
त्यस्तो त्यसै मासु मिस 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 पने है।
ल यहाँ भात पाक्दैछ। ल हल्लै क्या त्यो धेरै खै ओइ किसानलाई बोला यहाँ, किसानलाई।
ए यता हेर तिम्रो कस्तो थाल आफै माझै नानी है।
ल गुफा भएको यतापट्टि गुफामा जानुपर्छ कि हो अझ? दिपेश सर गुफामा क्या भोकले लम्पट परेको जस्तो अहिले हामी यहाँ खाना पाक्दैछ। ल है ल खाना हुँदैछ हाम्रो जस्तो लगाएर। तपाईँले कहाँबाट ल्यायो दाउरा? ओहो टन्नै ल्यायो त यिनीहरूले दाउरा। कहाँबाट ल्यायो यसो? घरबाट हो? यहाँनिर एक्लै घर हेरौँ है। यहाँनिर लगाएर ए त तल पो यहाँ एक्लै घर एक्लै लगाएर यो डाँडा काटेर गएछ पाल्पा। दिपेश सर हामी कहिले जाने हो रिठेमा? सुन्तला लिन, सुन्तला लिन, सुन्तला सिद्धला है फेरि मौसिर महिनाभरि हुन्छ होला नि होइन? अहिले त पहेँलो पहेँलो आएको त बजारमा सुन्तला त।
पनि नखाएर आएको म मात्र होला कि।
यहाँ काट्ने काट्ने कारण हो किसनले खतरै स्टाइलले काट्दो रहेछ त। ल काट्ने कार्यक्रम हुँदैछ यहाँ। ए सिगान चुहाइदिएला है फेरि। ओहो त्यहाँ तरकारी फेरि धेरै बनाइदिएला फेरि, चटनी खुर्सानी फेरि। के छ ओइ चन्द्र? खै उहरू खै निर्बहादुर? ल यहाँ कोदो चाहिँ पाकिसकेको छ। यहाँ कोदो पाकेको भएर यहाँ कोदो टन्न लगाएर सुकाइरहेको छ। त्यसको ढेँडो पनि खान मिल्यो, रोटी पनि खान मिल्यो, रक्सी पनि पिउन मिल्यो, सब चिज मिल्छ यसमा। हो कि नि यसो? यो कोदो कोदोको के खान्छ यसोले? मगिने आयो ल। अलि उ भएर काट्ने बिस्तारै, फेरि आँखा पार खुर्सानी। ओइ तिर अलिक पर पर बस्ने। छिटो छिटो पालो पालो चलाउने ल। तलै तल आसनमा हुनसक्छ क्या। है ल यिनीहरूले यहाँ भात पकाउने तरिका फेरि फाल्ला फेरि जाँडो जस्तो मानेर बाहिर फेरि। ल यहाँ खाना पकाउँदैछ यिनीहरूले ट्याक्क लगाएर। ल के भयो हेर बिस्तारै बिस्तारै पहिला।
यिनीभित्र चाहिँ
ओ यो हल्ले यहाँ ढुङ्गा राख्थ्यौ यहाँ तल, यतापट्टि हो, यहाँनिर यहाँनिर हो त अलिक ठुलो
भयो सर।
खिच न एक मिनटको जति। ल यहाँ हाम्रो यहाँ आसनमा उ छ क्या यार,
ग्याले धेरै लाग्ने
तर क्याम के बाउने यार।
मैले
भात त यार उमा तल उ भयो क्या हो,
तल दडी जस्तो छ सर।
आगो उ गराउनु पर्ने भयो होला। खै यो ढाक्दै अब ढाक्दै त यो आगोले। ल ल ल ढाका। ल अब
स्वा
भ्यागले राख्नु कि
उल्टिया मोमो लाने किटा खानु मैले
आगो चाहिँ बाल्यो भने डढ्छ अब भात यहाँ।
उल्टिया गरेको नि मैले। नचलाउ न मलाई, नछोड नछोड नछोड।
ल खिचै खिचै ए हो झन्डै मन्डो काटिदिएको ल।
अफ गरेँ मैले।
यिनीहरूको मुख हेरौँ अहिले त्यो अब। ल हेर है गुन्जा खतरा नाच्छ नि गुन्जा त होइन।
हजुर सर।
यहाँ मासु पाक्दैछ, यो पुरै झोल सुकाउने हेर, अलिअलि राख्ने होला नि ग्रेभी यार। ल र मासु यहाँ रेडी भइरहेछ यहाँ चट्ट लगाएर। यिनीहरूलाई सिकाउनु पऱ्यो क्या सानो सानोलाई अब टक्क लगाएर हेर न।
पाक्यो।
बुढेसकालमा आउँदैन फोटो होइन सर? अस्ति भरमा जाँदा निदाउनु भएको भिडियो आएको तपाईँले हेर्नु भएन अब। ल यहाँ हाम्रो किसन पुरा उसले खुर्सानी खतरा स्टाइल काटेको छ। सिगान त चुहाएन नि होइन?
कसको सिकन?
खै खै यता हेर त, मुख धोएको गएन? ए हो त्यो हो भूमिसा। ल यता फेरि मिस म्याडमले पुरा उ बनाउँदैछ तरकारी। खै म्याडम हजुरले फोन गर्नु भएन?
फोन गरेको एल्भिनको बाबा भ्याउनु रे, बाबा थिएन होला।
बाले के भन्नुभयो?
बाबा हुनुहुन्न होला के?
ल ल है यहाँ चट्ट लगाएर हुँदैछ सबै। के हो टोपी लाग्यो खतरै देखायो त। ल यता फर्केर ल। ओइ भीमबहादुर खै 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 टोपी लाउँदा त खतरा देखिँदो रहेछ त भीमबहादुरलाई। ल हेर गुन्जा यहाँ, ए देखेछ यहाँ? देख्दैन। खै हेर ल भीमबहादुर देखेछ नि? के हो भीमबहादुरलाई त खतरा देखेको छु त आज त।
ल त्यो उसमा केर्ने होइन है, अलि यता बस्छ त्यो बाइकमा अलि मेरो नकेर है। ल यता फेरि चटनीको लागि ऊ हुँदैछ स्पेसल। ल यहाँ चटनी बन्दैछ, चटनीको लागि यहाँ आलु उता भात र तरकारी पाक्दैछ। ल जम्मा हुन लाग्यो सबै लक्का पस्यो, कता कता पौडी खेल्ने गएर बल्ल आयो यहाँ खेल्नलाई। हेर्नु ल, ल देखाउ त प्लास्टिक, ल प्लास्टिक खै जोनको देखाउ, जोनको
जाउँ है। त्यहाँ निकालेर राख्ने नि फेरि अहिले त अरूले तोड्ला।
प्लास्टिक पुरै प्लास्टिक देखायो। ल कोही उता बसेछ कोही यता बसेछ, यिनीहरू हो। अचार बन्दैछ यहाँ, हामी चट्ट लाएर बसेर खाइने ठाउँ यहाँ रहेछ।
यो चाहिँ यहाँ हाल्ने नि त,
अब हामी त भित्र बसेर खानुपर्ने भएको थियो यहाँ।
हामी यहाँ मासु हाल्छ,
ल चटनी रेडी भयो है।
यहाँ मासु हाल्ने भयो।
मासु बाँड्ने कार्यक्रम हुँदैछ यहाँ चट्ट लाएर मासु पाइसकेपछि यहाँ।
यसलाई एकचोटि मिसहरूले बोलाउनुहोस् त, सल्लाह गर्ने। एकचोटि आउने हुनुहुन्छ।
अनि यतापट्टि फेरि चटनी बन्दैछ यहाँ, चटनीको कार्यक्रम। ल है ल खानालाई रेडी। असमा कति भोक लाग्छ? ओ यसोलाई भोक लाग्छ लागेन? एकदम लाख। यहाँ पहिला मासुको भाग आउँदैछ। के छ मासु टन्नै पऱ्यो कि थोरै पऱ्यो?
एकदम बराबर।
के छ प्लास्टिक त रेडी बनाएको त यो।
अचार पनि हाल्दै हुन्छ के? अचार बरु थालमा हाल्ने।
ल कोही यता बसिसकेछ, यता बसिसकेछ, कोही यता बसिसकेछ। ल ल के हो अचार मात्रै आयो क्या त्यो? ल खै ऊ गिलास छैन तिमीको? गिलास लिएन? यता छ त गिलास टोलीहरू त, यहाँ टक्कै गिलास लिएर बस्ने टोलीहरू जस्तो छ त।
दाल ल्याएर
खै गिलास, खै गिलास
सक्दैन त त्यो।
होइन, ठक्कै गिलाससँग खाने चाहिँ यिनीहरूलाई पो पऱ्यो त अहिले त। खै यतापट्टि ल यिनीहरू कोहीलाई आएन कोहीलाई आएन। ल मुख हेर्न यिनीहरू कस्तो लुकाउँछ यिनीहरूले। ल यो चित्रबहादुर पनि त्यस्तै रहेछ, यो केटी जस्तो रहेछ। यो दुइटा फेरि किन यहाँ बसिरहेछ? ओइ किन तिर यता बसिरहेको? सबै छुट्टै छुट्टै बसिरहेछ यिनीहरू। ए प्लास्टिकमा नहाल है, प्लास्टिकमा एकछिन नहाल, अहिले मजाले खाने, त्यसपछि लास्टमा हाल्ने प्लास्टिकमा त। सुन्यौ, प्लास्टिकमा हाल्ने होइन, प्लास्टिकमा नराख है अहिले। ल है ल ठिक छ यसो
तिमी नआइजाने धेरै त्यति अरूलाई। ऊ नानीलाई लाग्छ।
ठिक छ दिपेश?
विचार गर्न
के हो खाएर सिधैसकेपछि के हो? ल हाँसु त यति जति ल कस्तो सिजन छ। ल हेर यहाँ, ल ठिक छ नि होइन?
ओहो साथीहरू ठिक छ नि होइन?
ल खै त यिनीहरूको त खत्रै छ त।
हुन्छ भेट।
ल ल सुक्रिम ठिक छ? निर्बहादुर को माछा मार्छ नि?
हाम्रो दुईजना पार्टनरहरू त छैन।
के छ किसानले भ्याइसक्यो क्या हो सबै?
भ्याइसक्यो सबै, मासु पनि सकिगयो।
खै मासु पनि सिद्धाइ क्या हो? ल यिनीहरूको यहाँ यता आउँदैछ, यहाँ खाने कार्यक्रम हुँदैछ। यहाँ ढुङ्गा हेर न, आमामा ढुङ्गा त। ल यहाँ आउँदैछ। ल खाने कार्यक्रम हुँदैछ यहाँ। ल के छ निर्बहादुर ठिक छ? प्लास्टिक त प्लास्टिकमा ठिक्क ठिक्क हाल्ने, अलिकति रुखमा भातसँग खाने यिनीहरूले माछ खाइकन रहेछ क्या सबैले। सुन्यो किसान, अलिकति प्लास्टिक राख्ने अलिकति उ गर्ने, सुन्यो? खाना नसके फेरि सबै प्लास्टिक राख्ने होइन, त्यो सब प्लास्टिक राख्छ फेरि यिनीहरूले। ल ल यहाँ खाने कार्यक्रम हुँदैछ यहाँ। ल र भर्खरै एक्लै ल को ल यहाँ खाने कार्यक्रम हुँदैछ है पिकनिकमा। ल र ठिक छ।
भात अचार मासु नतिरो चाहिँ हाल है, अनि झोलामा हाल है।
तिमीले हालै हालेन प्लास्टिकमा हालेन, भ्याएर सक्यो सबै
केही पनि हुँदैन, नतिरो
हालेन।
भात बरु नतिरो त्यहाँ नफालै पछाडि उता लगेर फाल्ने
ल अब ल खाना नसकेको प्लास्टिक राख्ने, खाना नसकेको
लगेर फाल्ने र यो पनि सुन, आफ्नो अगाडि हड्डीहरू टिप्ने है, सबैले हड्डीहरू टिप्ने।
ल खै प्लास्टिक राखेर राख्ने यसैले।
अनि बच्चा खाना
ओहो यसो त नत्रै राख्न लागेको त प्लास्टिकमा त। ए हो सबैले राखेछ प्लास्टिकमा।
नतिरो हड्डी खान्छ
ल खाना नसकेको प्लास्टिक राख्ने है, सुन्यो, खाना नसकेको प्लास्टिक राख्ने अब।
आफ्नो अगाडि हड्डी टिप है, त्यो नफाल है।
ल यहाँ फोहोरो नगर है, यो हड्डी आफ्नो आफ्नो अगाडिको फाल्ने, खाना नसके खाना उ त्यता लगेर फाल्ने।
मासु
ल ल यिनीहरूले खाएर ल अब भ्यायो, अब एकछिन हामी खानुपर्छ। ल यिनीहरू खाएर भ्याएर पुरा भाँडा मस्काउने कार्यक्रम गरिरहेछ अब। त्यसलाई ल हामी यो हुप्सेकोट 6 को कृष्ण ढुङ्गाको छेउमा हो हामीले खाएको।
त्यो गिलास थमन सरले दे, थमन सरले दे,
यहीँ त्यसलाई किरकिर किरकिर आइरहेछ यार अलिकति।
धेरै खान्छ ल। आगो चाहिँ त ढुङ्गामा चाहिँ खाएको
हाम्रो खाने कार्यक्रम हुँदैछ होइन, चट्ट लगाएर अब खरैमा अगाडि राखेर चट्ट लगाएर खाने 2082 सालको पिकनिक कार्यक्रम हुँदैछ हाम्रो।
पिकनिक कार्यक्रम वनभोज होइन।
ल कोही यता खेल्न गएको छ, कोही यहाँ रुखमा चढेर खेलिरहेछ यिनीहरू। ल हेर न, ओइ ओइ विनय फर्स्टलाई तल झर्ने, तल तल झर्ने, कहाँ रुख चढेछ कोही, ऊ यता गएर खेलिरहेछ। यहाँ कृष्ण ढुङ्गा यहाँ छ, कोही यता। बच्चाहरू सब लतपत भएर खाना खाएर भ्याएपछि तिनीहरू त। ल हाम्रो यहाँ तारमा पुगेर डेक बजाउन पाएँ होइन, बच्चा बच्चाले ऊ मिलाउँदैछ, यता छ ऊ, यहाँ ऊ छ। ल तार जोडेर चलाउनु पनि पर्छ हाम्रो। ल लाइन त छ यहाँ, अब यहाँबाट डाइरेक्ट चलाउने डेक डढ्छ, यहाँबाट गएर ल ल तार जोड्न पठाएको छ त्यहाँ बुढाहरूले, हो यता त जोडिदिनु पर्छ। ल यहाँबाट तार गाँसेर अब लाने कार्यक्रम हुँदैछ हाम्रो यहाँ। ओ माथि हो आधीसम्म तार आएछ। ल टक्क मिलाएर जोडेर डेक बजाउने कार्यक्रम हुँदैछ हाम्रो यहाँ टक्क लगाएर।
कुदिस मर्ने बनाउनु पऱ्यो नि त।
अँ
के गर्छ, हाम्रो बच्चा नभए पनि त सेवा त गर्नु पर्यो।
आधीसम्म त गएको, ऊ आधीभन्दा ऊ यो गोठमाथिसम्म त आहा, ऊ त्यहाँ रातो त्यहाँदेखि आएन क्या।
3 बाइसको हो।
यहाँ यिनीहरू खेलिरहेछ यहाँ। अब त्यो रातो तारलाई तान, तानेर ऊ यहाँनिर ल्याऊ, ऊ यहाँनिर त्यहाँ अर्को तार आउँछ कै, त्यसलाई यहाँ ल्याऊ, यहाँनिर। ल यहाँ तार टाँगेर हुँदैछ यहाँ जट्ट लगाएर। यिनीहरू खेल्न छोडेको छैन है अझै पनि खेलिरहेछ। ल है डेक बज्यो बज्यो अहिले। के भयो, किन अड्काएको फेरि? ल बल्ल किन कहाँ त्यो सबलाई बोलाएर लिएर आऊ यहाँ छिटो त। ल डेक बल्ल बज्यो है अब। ल ल डेक बज्यो अब बज्यो अब के ल यिनीहरू नाच्न सुरु गऱ्यो।
महेशको बाजे
ल यिनीहरूले फेरि दोस्रो लट खाँदैछ भात यहाँ।
बा
हे दोस्रो लट, ओहो दोस्रो लट खाँदैछ है यिनीहरू।
बाइकमा अहिले होइन, अब एकछिन कुराम के अरे ठिकै छ, हामी कुरामा जानुपर्छ भनेर।
के हो यसो भोक लाग्छ? ल ल खा खा, कसैले यता खान्छ कसैले उता खाछ। खै ओ किसान ओ तिल खाने होइन, यिनीहरूले रक्सी आइरहेको के हो? ए हाम्रो खाएर भ्याइनु लगाइसकेको अवस्था। अब घामले पो टल्केर कालै आयो। ल यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। अब पिकनिक लास्ट लास्ट भइसकेको छ। सबैलाई बोलाउ न ल छिटो छिटो ल।
ल आऊ रन्जित, के अरे रेजिनाहरू उतै रहेछ, छिटो छिटो ल। एकचोटि लास्ट ठाडो ठाडो पनि, ठाडो भिडियो पनि बनाइदेऊ एकचोटि। खोइ ऊ के अरे सुप्रिम, ए निर्मल जाऊ, किसान बस्छ त्यहाँ, तिमीले फोटो खिचेर आऊ एक कपी।
भएन
ल ठाडो अब।
भिडियो बना फेरि भिडियो गएर उहाँलाई अनि यता रोटी चढाउनु अनि ऊ आउँछ आउँदैन।
ल ल ए या ल अब भ्याएर सिद्धिन लागिसकेको छ यहाँ, नाचेर जाने अवस्था छ अब ट्याक्क लाएर अब ल। अब घर जाने अब एकछिनमा ल। ए एसेप कस्तो लाग्यो? एसेपलाई रमाइलो लाग्यो लाइन? उषालाई लाइन लाग्यो? ल यहाँ छ क्या उसको मूर्ति। चिसो बढ्न लागिसकेको छ यहाँ, जाडो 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 छ एकदम। ल अब हाम्रो सिद्धिन लागिसकेको छ अब लास्ट लास्ट। ल आजको हाम्रो भैलोको के अरे भैलोको पिकनिक होइन, भैलोको पिकनिक कार्यक्रम हुँदैछ, नाचगान चल्दो रहेछ। अब लास्ट लास्ट भइसकेको छ। यता हो लोटिन्छ, यता हो छिटो। ल दाइहरू पनि आइसक्नु छ यहाँ यात्रा लगाएर। अब यहाँ खाने कार्यक्रम ल नाच्दै पुरानको बा आउनु भएन, पुरानको बा। ए ल नाच नाच ल, यिनीहरू यहाँ नाचगान भइरहेछ यिनीहरूको तर फोन नै त्यस्तै अब के
त्यसरी गरिरहेको थियो भन्नु।
ल यिनीहरूको नाच डर चलिरहेछ यहाँ। ल है ल ल ल है खतरा नाच चलेछ है यिनीहरूको यहाँ। खै त्यति छ ओइ ल सिद्धि हाम्रो भयो, ल सिद्धेर केटाकेटी जाउँ ल। ओइ ओइ त्यो तारहरू सबै ल्याए किसान हो, ल त्यो तारहरू लिएर जाऊ है, राम्रो तारले उ लिएर जाऊ ल। म जान्न त्यो त, अब म घरतिर जान्छु ल है, घर जाऊ ल ल ल बस सर, ल ल ल म यतैबाट जान्छु घर ल। ल दिपेश सर म नि यतैबाट जान्छु है त। ल है हाम्रो आजको सिद्धियो 2082 सालको कार्यक्रम, पिकनिक कार्यक्रम सिद्धियो। ल अब कोदोहरू छ। हस् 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 हुन्छ हुन्छ ल हामी पनि जाऊँ अब।
हुन्छ
ल सिद्धियो आजलाई होइन, लगाएर ल है म हिँडिसकेको छु चप्पल लगाएर हाम्रो कार्यक्रम पिकनिकको कार्यक्रम सिद्धाएर लगाएर हिँडिसकेको छु।
सर एकचोटि हजुरको लाइट ल्याउनुहोस् त।
ल लगाएर बाटोमा रातिमा हिँड्न ठ्याक्क कति बजी आएर यस्तो घडी हेरौँ ल, ठ्याक्कै 6 बजिसकेको छ। अब कति बजी पुगिन्छ हेरौँ। ल रातिमा ओह्रालो उयो छ यार, घाटै छ यार, यस्तो न्युटन हिँड्नु परेछ। लगभग 6 बजिसकेको छ, अब 7 बजेतिर पुगिन्छ घर। घरहरू ल कस्तो छ हौ सन्चो। 7 बजीसम्म पुगिन्छ घर। घरको लागि अब निस्किन्छ। ल निस्किन्छ। ल ल है म घरमा आइसकेको छु। हाम्रो सोल्टी त्यहाँ लेखिरहेछ, सोल्टी कामो छोराले। ल आज दर पिकनिक खाइयो, यता उता गरियो है। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। यता नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर नयाँ नयाँ भिडियो आउनेछ हजुरको उसमा।
भन्दै म आजको ब्लग कहीँ इन्ड गरिदिन्छु है त। यहाँसम्म भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धन्यवाद भन्दै म आजको ब्लग कहीँ इन्ड गर्दै त्यसलाई।